स्थानीय तहको चुनाव आउन एक महिना मात्रै बाँकी रहेका बेला निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आयोगले केन्द्रीय स्तरमा 95% तयारी सकिएको र अब चुनावका लागि आवश्यक सामग्री जिल्ला पठाउने काम सुरु भएको बताएको छ। चुनावका लागि आवश्यक पर्ने मतपत्रको छपाईको काम शुक्रबारसम्म सकिने र मतदाता नामावलीको छपाईको काम समेत अन्तिम चरणमा पुगेको आयोगको भनाइ छ।
आगामी वैशाख 31 गते हुन गइरहेको निर्वाचनको लागि निर्वाचन आयोगले केन्द्रबाट सम्पादन गर्ने कामहरू एउटा नीतिगत कामहरू छ र कार्यविधिगत कामहरू निर्णय गर्नुपर्ने कुराहरू छन् र कतिपय सामग्री खरिद गरेर जिल्ला जिल्लामा पठाउनु पर्ने कामहरू छन्, छपाईका कामहरू छन्। यी सबै काम चाहिँ हामीले 90% भन्दा बढी काम हामीले सकाइसकेको अवस्था छ। नियम कानुन बनाउने काम हाम्रो सबै सकिएको छ। खरिद प्रक्रिया चाहिँ अन्तिम अवस्थामा पुगेको छ र सामग्रीहरू प्राप्त भइरहेका छन् र प्राप्त भएअनुसार हामीले जिल्ला जिल्ला पठाउने काम पनि सुरु गरिसकेका छौँ र कतिपय सामग्रीहरू आउँदै पनि छन्।
चुनावका लागि आवश्यक पर्ने मतपेटिका समेत जिल्लामा पठाउने कामको सुरु भइसकेको आयोगको भनाइ छ। आयोगले चुनावका लागि आवश्यक पर्ने अन्य सामग्री समेत जिल्ला पठाउने काम सुरु भइसकेको र 10 गतेभित्र अधिकांश जिल्लामा चुनावी सामग्री पठाइसक्ने बताएको छ।
मतपत्र छपाईको काम चाहिँ भोलिसम्ममा सकिन्छ। मलाई त्यहाँको प्राविधिक साथीको जानकारी अनुसार भोलिसम्म हामी छापेर सक्छौँ र त्यसपछि त्यसको चाहिँ पर्फोरेसन गर्ने र बाइन्डिङ गर्ने कुराहरू हुन्छ। त्यसलाई सुरक्षित रूपमा बाइन्डिङ पनि गर्नुपर्ने हुन्छ। नम्बरिङ लगायतका थुप्रै कामहरू हुन्छन् त्यहाँ, त्यो गर्नलाई केही दिन लाग्छ र मतपत्रको काम पनि लगभग अन्तिम अवस्थामै पुगेको छ। त्यस्तै गरेर परिचय पत्र छपाईको काम पनि अन्त्य अवस्थामै छ र भोटर रोल जुन मतदाता नामावली छपाई गर्ने काम पनि हाम्रो चाहिँ लगभग सकिएको अवस्थामा छ र त्यो अब हामीले जिल्ला जिल्लामा पठाइरहेका पनि छौँ अहिले।
आयोगले आचार संहिता अनुगमनको काम पनि जारी रहेको बताएको छ। वैशाख 31 गते हुने चुनावका लागि राजनीतिक दलको तयारी समेत तीव्र बनेको छ। दलहरूले चुनावका लागि उम्मेद्वार छनौटको काम केही दिनमा सक्ने बताएका छन् भने चुनावी घोषणापत्र बनाउने काम समेत अन्तिम चरणमा पुगेको दलहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।